New YY Quick, hot and spicy. Enter the Spice Verse.
Real फ्रुट्सबाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। स्टाइल पावर, स्पिड घुम्न जुम, साथमा हिरो जुम। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank. Nepal's number 1 adhesive brand Ratikol, टाँस्छ मजाले टाँस्छ। 20 वर्ष र 20 करोड बोरा उत्पादनको अनुभव, मेरो देश मेरो जगदम्बा cement.
Proud to be associated with कान्तिपुर समाचार।
नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म मिनुका श्रेष्ठ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। वरिष्ठ अभिनेता सुनिल थापाको नर्भिक अस्पतालमा उपचारका क्रममा निधन। नेपाली चलचित्र क्षेत्रले दरिलो खम्बा गुमाएको प्रधानमन्त्री कार्कीको भनाई। आलुका कारण आफ्नो उत्पादनले मूल्य नपाएपछि नुवाकोटका किसान मर्खामा आलु नखनी बस्न बाध्य। इस्लामाबादको सिया मस्जिदमा भएको आत्मघाती विस्फोटमा मृत्यु हुनेको संख्या 31 पुग्यो। 169 जना घाइते। पीडितलाई न्याय दिलाउने प्रधानमन्त्री शरीफको प्रतिबद्धता। र आइसिसी पुरुष T20 विश्वकपमा पाकिस्तानको विजयी सुरुवात, नेदरल्यान्ड्स 3 विकेटले पराजित। विश्वकपको प्रत्यक्ष प्रसारण कान्तिपुर म्याक्सबाट। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 37 राष्ट्रिय संस्था र 3 अन्तर्राष्ट्रिय संस्थाले पर्यवेक्षण गर्ने भएका छन्। आयोगले राष्ट्रिय पर्यवेक्षक संस्थाहरूका लागि अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ। अभिमुखीकरणमा आयोगका सहसचिव नारायण प्रसाद भट्टराई, निर्वाचन व्यवस्थापन महाशाखा प्रमुख एवं सहसचिव राजेन्द्र कुमार केसी र कानुन तथा दल व्यवस्थापन महाशाखाका प्रमुख यज्ञ प्रसाद भट्टराईले पर्यवेक्षकले गर्नुपर्ने कामका बारेमा जानकारी गराउनु भएको छ। पर्यवेक्षकले मतदान अघि, मतदानको समय र मतदानपछि मतगणनाका समयका गरी तीनवटै समयका गतिविधिका बारेमा पर्यवेक्षण गरेर आयोगले प्रतिवेदन बुझाउनु पर्ने जनाइएको छ। निर्वाचन पर्यवेक्षकले पनि निर्वाचन आचार संहिता 2082 भित्र रहेर काम गर्नुपर्ने, पर्यवेक्षकले सवारी पासको दुरुपयोग गर्नु नहुने, कुनै पनि दलको पक्ष वा विपक्षमा लाग्नु नहुने, मतदान स्थलमा अनावश्यक प्रश्न गरेर मतदान प्रक्रियामा खटिएका कर्मचारीको काममा व्यवधान गर्नु नहुने लगायतका विषयमा पनि अभिमुखीकरण कार्यक्रममा जानकारी गराइएको छ। यस्तै शुक्रबार विराटनगरमा सम्पन्न भएको सशस्त्र प्रहरी बल नेपाल र भारत सशस्त्र सीमा बल बीच भएको 16औं डीआईजी स्तरीय समन्वय बैठकले निर्वाचनको समयमा सीमानाका बन्द गर्ने निर्णय गरेको छ। निर्वाचनमा 72 घण्टा अगावै सीमानाका बन्द गर्ने सहमति भएको हो। त्यसैगरी सीमा क्षेत्रका सम्भावित नाकाहरू पहिचान गरी त्यसबाट हुन सक्ने खतरा मूल्याङ्कन गर्ने, शरणार्थी र आप्रवासीहरूको गतिविधिमा निगरानी राख्ने, विभिन्न तह बनाई प्रहरी जाँच र ब्यारिकेड खडा गरिने भएको छ। आपराधिक तत्त्वहरूबाट हुन सक्ने घुसपैठ कडाइका साथ नियन्त्रण गर्ने, सीमा क्षेत्रमा मादक पदार्थ बिक्री वितरण र सेवनमा पूर्णत बन्देज गर्ने लगायतका विषयमा समेत छलफल भएको सशस्त्र प्रहरी बल नेपालका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले बताउनु भएको छ। आसन्न निर्वाचनका लागि प्रमुख जिल्लाधिकारी नेतृत्वको सुरक्षा समितिले जुम्लाका सबै मतदान स्थल र मतदान केन्द्रको अनुगमन तीव्र बनाएको छ। मतदान केन्द्रको भौतिक अवस्था, सुरक्षा चुनौतीदेखि मतपेटिका व्यवस्थापन र मतदाताको सुरक्षा लगायतका विषयमा जानकारी लिन अनुगमन तीव्र बनाइएको हो।
प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि समय नजिकिँदै जाँदा गाउँमा चुनावी चहलपहल बढिरहेको छ। कामको सिलसिलामा घर छाडेकाहरू घर फर्किन थालेका छन्। उम्मेद्वारहरू चुनावी एजेन्डा लिएर मतदाताको घर दैलोमा पुगेका छन्। यही अवस्थामा जिल्ला सुरक्षा समिति जुम्ला प्रत्येक मतदान केन्द्र र मतदान स्थलको अनुगमन गरेर जोखिमको विश्लेषण गरिरहेको छ। मतदाता सुरक्षित रूपमा मतदान गर्न पाउनुपर्ने माग गरिरहेका छन्।
कहिले भुल्लुङ गर्न सक्छन्, कोही ढुङ्गोमुढो गर्न सक्छन्। शान्त पराउनको कारणले गर्दा भोट हाल्न पाउनु, हामी जनताले भोट हाल्न पाउनु पर्यो।
हामीलाई ढुक्क तरिकाले मतदान गर्न पाउनु पर्यो, शान्ति सुरक्षाको व्यवस्था हुनुपर्यो।
भौगोलिक विकटता, सूचना सञ्चारको पहुँच, केन्द्रको भौतिक संरचना, सडक सञ्जालको पहुँच, खानेपानी र बिजुली व्यवस्थापन लगायतका सुरक्षा चुनौतीका आधारमा मतदान स्थल र मतदान केन्द्रको वर्गीकरण समेत गरिएको छ। यही वर्गीकरणका आधारमा मतदान स्थल र केन्द्रमा देखिएका समस्या सम्बोधनका लागि स्थानीय सरकारसँग समन्वय भइरहेको छ। जिल्ला सुरक्षा समितिका अनुसार जिल्लामा 85वटा मतदान स्थल र 110वटा मतदान केन्द्र रहेका छन्। मतदान स्थलमा 52 अति संवेदनशील, 18 संवेदनशील, 15 सामान्य छन्। 64 मतदान केन्द्रलाई अति संवेदनशील सूचीमा राखिएको छ। 25वटा संवेदनशील र 21वटा मतदान केन्द्र सामान्य सूचीमा छन्। निर्वाचनलाई शान्तिपूर्ण बनाउन मतदान स्थलको अनुगमनदेखि सुरक्षाकर्मी परिचालन तथा अन्य तयारी तीव्र पारिएको छ।
हामीले अनुगमन गर्ने क्रममा जुम्ला जिल्लाका 8वटै पालिकामा यताकता दुई चारवटा विद्यालयमा यो मतदान केन्द्र अलिकति सुरक्षित छैन कि भन्ने हिसाबले एउटा आकलन गरेका छौँ। त्यसमा तारबार नभएको, कम्पाउन्ड नभएको त्यस्तो विषय देखिएको छ।
जुम्लामा 71,739 मतदाता रहेका छन्, जसमा 34,280 महिला र 37,459 जना पुरुष मतदाता रहेका छन्। तर मौसम चिसो भएकोले हिमाली क्षेत्रका मतदातालाई समस्या छ। राज्यले सबै मतदातालाई जिल्ला भित्रिने वातावरण बनाउनु पर्ने चुनौतीपूर्ण छ।
मतदाता धेरै बाहिर छन् र यो समयमा फागुनभन्दा पहिले आउँदा पनि आउँदैनन् र फागुन चैतमा मतदाता यहाँ आउँछन् र यो समय हिमाली एरियाको लागि चुनाव गर्न उपयुक्त होइन।
10 जना उम्मेद्वार चुनावी मैदानमा होमिएका छन्। उनीहरू यतिबेला आफ्ना एजेन्डा र प्रतिबद्धतासहित घर दैलो कार्यक्रममा व्यस्त छन्। मतदाता भने भयरहित वातावरणमा चुनाव गर्नुपर्ने र आफ्नो मताधिकारको सही प्रयोग गर्न उत्साहित बनाउनु पर्नेमा जोड दिइरहेका छन्। कान्तिपुर समाचारको लागि डिबी बुढा, जुम्ला।
आगामी निर्वाचनका लागि धनकुटामा राजनीतिक दल र स्वतन्त्र गरी 17 जना उम्मेद्वार मैदानमा छन्। निर्वाचन नजिकै जाँदा 2079 सालको प्रतिनिधि सभा निर्वाचनको मत परिणामप्रति पनि धेरैको चासो बढ्दै गएको छ। मतदाताहरू गत निर्वाचनको मतको लेखा जोखा गरेर अब हुने निर्वाचनको परिणाम आकलन गरिरहेका छन्। दल र उम्मेद्वार भने आफ्ना मुद्दा र प्रतिबद्धता स्थापित गर्न लागि परेका छन्।
2079 को प्रतिनिधि सभा निर्वाचनमा धनकुटामा प्रत्यक्षतर्फ 7 जना उम्मेद्वार थिए। उक्त निर्वाचनमा धनकुटामा करिब 1,16,000 मतदाता थिए भने 60% मत खसेको थियो। 2079 को प्रतिनिधि सभा निर्वाचनमा एमाले र लोकतान्त्रिक वाम गठबन्धनका उम्मेद्वारबीच मुख्य प्रतिस्पर्धा हुँदा पनि एमालेका राजेन्द्र कुमार राई निर्वाचित हुनुभएको थियो। नेपाली काङ्ग्रेसका सुनिल बहादुर थापा दोस्रो हुँदा माओवादी केन्द्र त्यागेर स्वतन्त्र उम्मेदवारी दिएका हेमराज भण्डारी तेस्रो र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उम्मेद्वार चौथो भएका थिए। प्रतिनिधि सभाका लागि एउटा निर्वाचन क्षेत्र रहेको धनकुटामा आगामी निर्वाचनका लागि 17 जना उम्मेद्वार मैदानमा छन्। निर्वाचनमा सहभागी दल र उम्मेद्वार आफूले जित्ने दावी गरिरहेका छन्।
हिजो हामीले हेरिसक्यौँ कि अन्य दलले जित्दाखेरि के गरे, तात्विक फरक केही पनि भएको छैन र त्यो धनकुटामा विकासका सम्पूर्ण पूर्वाधारदेखि मानवीय विकासका लागि चाहिँ नेपाली काङ्ग्रेसले यसपालि जित्नुपर्ने आवश्यकता छ।
विगतमा पनि दुई दुई पटक मन्त्री भइसकेको मान्छे, यही भूगोलबाट चुनाव जितेर गएको मान्छे र पार्टीको पनि केन्द्रीय सदस्य र पटक पटक चाहिँ राष्ट्रिय राजनीतिमा चाहिँ आफ्नो स्थान सफल भएको व्यक्ति भएको हुनाले गर्दाखेरि हेभीवेट उम्मेदवार पनि हुनुहुन्छ र जनताले पत्याएको उम्मेदवार पनि हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि सहज छ।
जेनजी आन्दोलनले जे किसिमको के अरे परिवर्तन चाहेको छ त्यो कुरा चाहिँ नेपाली कम्युनिस्ट पार्टीले उठाउन सक्छ, उठाएको छ। त्यस कारणले गर्दा पनि अहिलेको धनकुटाको जनताले, सचेत नागरिकले नेकपालाई भोट दिन्छन्।
धनकुटामा पहिलो पटक राष्ट्रिय स्वतन्त्र र श्रम संस्कृति पार्टीले पनि उम्मेद्वार उठाएका छन्। राप्रपा तथा स्वतन्त्र उम्मेद्वारहरू पनि आआफ्ना एजेन्डा सहित चुनावी मैदानमा छन्।
यहाँ चाहिँ गर्नुपर्ने सम्भावना धनकुटा कृषि र पर्यटनको क्षेत्रमा अलिक बढी काम गर्न सकिन्छ। ती विषयमा अहिलेसम्म निर्वाचित भएर जाने जनप्रतिनिधिहरूले चाहिँ ती विषयमा खास ध्यान नदिइरहेको हुँदाखेरि हामी ती नै विषयहरूलाई अलिक बढी फोकस गरेर चाहिँ गयौँ भने चुनाव जित्न सकिन्छ भन्ने लाग्छ।
जनताको भविष्यको लागि चाहिँ हामी अगाडि बढेको, कसैसँग प्रतिस्पर्धा गर्नलाई होइन। धनकोटेली जनताहरूको भविष्य, उज्जवल भविष्यको लागि चाहिँ हाम्रा दुईजना उम्मेदवारहरूलाई चाहिँ उठाइएको हो।
7 स्थानीय तह, प्रदेश 2 र प्रतिनिधि सभा सदस्यका लागि एउटा मात्रै निर्वाचन क्षेत्र रहेको धनकुटामा यसपटक 1,18,425 जना मतदाता छन्। निर्वाचनको मिति नजिकिएसँगै मतदाताको प्रतिक्रिया भने फरक छ।
राम्रै मान्छेलाई जिताउनुपर्छ भन्ने छ नि। अब चिनिँदैन, पहिले चिनिँदैन, राम्रै नै काम गरिदिनुहुन्छ होला भनेर भोट हालिन्छ, भरे केही हुँदैन।
खै अहिले त केही पनि भएन। कति बिन्ती गर्दा पनि भएन। बाटो अगाडि घर अगाडि भिड छ, त्यो जाली मात्रै लगाइदिनु नि भन्दा पनि कति वर्ष पुकारे, कसैले पनि सुनेन।
2079 को निर्वाचनमा एमाले समानुपातिकतर्फ 29,407 मत प्राप्त गरेको थियो। यस्तै काङ्ग्रेसको 18,135, तत्कालीन माओवादी केन्द्रको 4,838, जनता समाजवादी पार्टी नेपालको 4,182, राष्ट्रिय स्वतन्त्र पार्टीको 3,979 मत थियो। यसपटक भने निर्वाचन परिदृश्य विगतको भन्दा केही फरक भएकाले परिणाम अहिले नै आकलन गर्न सकिने अवस्था छैन। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
वरिष्ठ अभिनेता सुनिल थापाको निधन भएको छ। शङ्खमौली स्थित आफ्नै अपार्टमेन्टमा बेहोस हुनुभएका उहाँलाई आज बिहान शनिबार बिहान नर्विक अस्पतालमा पुर्याइएकोमा उपचारका क्रममा निधन भएको हो। थापाका छोराछोरी भारतमा रहेकाले उहाँहरू आएपछि निधनको औपचारिक घोषणा गरिने जनाइएको छ। थापालाई नेपाली चलचित्र क्षेत्रमा राते काइलाका नामले चिनिन्थ्यो, जुन उहाँको चिनो चलचित्रको भूमिकामा थियो। थापाले बलिउडमा समेत काम गरेर चर्चा कमाउनु भएको छ। उहाँले सन् 70को दशकमा काम गरेको एक दुजे के लिए देखि मेरी कोमसम्मका चलचित्र पनि चर्चित मानिन्छन्। चलचित्रकर्मी, राजनीतिज्ञ तथा समाजका विभिन्न क्षेत्रका व्यक्तिहरूले थापाको निधन नेपाली कला क्षेत्रका लागि अपूरणीय क्षति भएको बताएका छन्। यसैबीच प्रधानमन्त्री सुशीला कार्कीले शोक वक्तव्य जारी गर्दै थापाको निधनले आफू मर्माहत भएको बताउनु भएको छ। थापाको निधनसँगै नेपाली र भारतीय चलचित्र जगतले एक बहुआयामिक कलाकार मात्र नभई दरिलो खम्बा गुमाएको उहाँले उल्लेख गर्नुभएको छ। उहाँका 4 दशकभन्दा बढी समयको साधना, समर्पण र योगदान भावी पुस्ताका कलाकारका लागि प्रेरणाको स्रोत रहने प्रधानमन्त्री कार्कीले बताउनु भएको छ। हामीसँग समाचार अझै बाँकी नै छन्, पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। भारतबाट आयातित आलुका कारण आफ्नो उत्पादनले मूल्य नपाएपछि नुवाकोटका किसान मर्कामा परेका छन्। स्थानीय उत्पादनले उचित मूल्य पाउने आशामा उनीहरू अहिले आलु नखनी बस्न बाध्य छन्। सस्तो मूल्यमा भित्रिएको भारतीय आलुका कारण आफ्नो उत्पादनले लागत समेत नउठ्ने भएकाले लिखु, ककनी, पञ्चकन्या तथा सूर्यगढी लगायतका गाउँपालिकाका सयौं किसान चिन्तामा छन्।
भारतबाट आयातित आलु सस्तो मूल्यमा नेपालको प्रमुख राजधानी कालीमाटी बजारमा छिरेको कारणले नुवाकोटका करोडौँ उत्पादन भएका आलु किसानको खन्ने बेला भएको आलु पनि खन्न नसक्ने अवस्थामा मूल्य चाहिँ लागत मूल्यभन्दा पनि कम मूल्यमा बिक्री वितरण गर्ने स्थानीय ठेकदार आलु सङ्कलनकर्ताहरूले लिने गर्दा किसान चाहिँ साह्रै मर्कामा छन् र यो लागत नउठ्ने अवस्थामा छ। करोडौँको आलु चाहिँ यहाँ खन्ने बेला हुँदाहुँदै पनि ढिला भइरहेको छ।
गत वर्ष यो सिजनमा रातो आलु प्रति किलो 27 रुपैयाँमा बेचेका किसान यस वर्ष 40% घटेर 17 रुपैयाँमा बेच्न पर्ने बाध्यतामा छन्। लिखु, ककनी, पञ्चकन्या लगायतका जिल्लाको उत्तरपूर्वी भेगका किसानको मुख्य बाली आलु हो। कृषि विकास कार्यालय नुवाकोटका अनुसार हाल बिउ र उपभोग्य गरी जिल्लामा करिब 1417 हेक्टरमा आलु खेती गरिएको छ। कार्यालयका अनुसार गत वर्ष नुवाकोटमा 30,000 मेट्रिक टन आलु उत्पादन हुँदा किसानले करिब 80 करोड रुपैयाँ भित्र्याएका थिए। आलु जोन कार्यक्रम समेत सञ्चालन रहेको नुवाकोटमा यो पटक आलुले भाउ नपाएपछि किसानले ठूलो नोक्सानी बेहोर्नुपर्ने अवस्था आएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इस्लामाबादको एक सिया मस्जिदमा इस्लामिक स्टेट आइएसले गराएको आत्मघाती विस्फोटमा मृत्यु हुनेको संख्या 31 पुगेको छ भने 169 जना घाइते भएका छन्। धेरै घाइतेहरूको गम्भीर अवस्थामा उपचार भइरहेकाले मृतकको संख्या अझै बढ्ने अनुमान अधिकारीहरूले गरेका छन्। मस्जिदमा प्रार्थना भइरहेका बेला विस्फोट भएको हो। प्रधानमन्त्री शाहबाज शरीफले विस्फोटमा संलग्नहरूको अनुसन्धान गरी न्याय दिलाउने प्रतिबद्धता जनाउनु भएको छ। उपप्रधानमन्त्री इसाक दारले उक्त आक्रमणलाई मानवता विरुद्धको जघन्य अपराध र इस्लामिक सिद्धान्तको उल्लङ्घन भन्नुभएको छ। पाकिस्तान सबै प्रकारका आतंकवाद विरुद्ध एकजुट भएर उभिएको उहाँले सामाजिक सञ्जाल एक्सको एक पोस्ट मार्फत जनाउनु भएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले नागरिक र पूजास्थलहरू विरुद्धको आक्रमण अस्वीकार्य भएको बताउनु भएको छ। बढ्दो विद्रोहका बीच पाकिस्तानको सुरक्षा बलले अफगानिस्तानको सीमामा रहेका दक्षिणी र उत्तरी प्रान्तहरूमा कारबाही तीव्र बनाउँदै गर्दा यो आक्रमण भएको हो। हामीसँग खेल समाचार अझै बाँकी नै छन्। पालो भएको छ अर्को छोटो ब्रेकको।
खेलकुद समाचार प्रायोजक झन्डु बाम, टाउको दुखाइ, रुगाखोकी र शरीर दुखाइबाट पाउनुहोस् तुरुन्तै आराम। क्याङ्गरू एजुकेसन फाउन्डेसन, भविष्य उज्जवल छ।
पाकिस्तानले आइसिसी पुरुष T20 विश्वकपमा विजयी सुरुवात गरेको छ। कोलम्बोमा शनिबार भएको विश्वकपको पहिलो खेलमा नेदरल्यान्ड्सलाई 3 विकेटले हराउँदै अङ्कको खाता खोलेको हो। राम्रो सुरुवात गरेको भए पनि एक समय 114 रनमा नै 7 विकेट गुमाएको अवस्थाबाट पाकिस्तानले पुनरागमन जित हात पारेको हो। टस जितेको पाकिस्तानले डच टोलीलाई पहिले ब्याटिङको निम्तो दिएको थियो। नेदरल्यान्ड्सले राम्रो सुरुवात गरेको भए पनि विकेट सम्हाल्न नसक्दा एक बल बाँकी रहँदा 147 रनमा अलआउट भयो। डच ओपनर मार्क्स ओ डाउट 5 रनमा बाहिरिए। मिचेल लेभिटले 24 रन जोड्न सके। तेस्रो नम्बरका बास डी लिडे र चौथो नम्बरका कोलिन एकरम्यानले 20 रन बनाएपछि नेदरल्यान्ड्स प्रतिस्पर्धात्मक स्कोरतर्फ अघि बढेको थियो। स्कट एडवर्डले 29 बलमा 37 रन बनाएर टिमलाई गति दिन खोजेका थिए, तर पाकिस्तानी बलरले पेचिलो र धारिलो बलिङ गरेर आफ्नो टिमलाई कमब्याक गराएका हुन्। सलमान मिर्जाले 3 विकेट लिएका थिए भने मोहम्मद नवाज र अबरार अहमद र शैम अयुबले समान 2-2 विकेट लिँदा नेदरल्यान्ड्सको तल्लो क्रम मैदानमा टिक्न सकेन। जवाबमा पाकिस्तानले 3 बल बाँकी रहँदा 7 विकेट गुमाएर 148 रनको लक्ष्य पूरा गरेको हो। बलर आर्यन दत्तले शैमलाई 24 रन र सलमान आगालाई 12 रनमा पभिलियनको बाटो देखाए। 2 विकेट गुमाउँदा पाकिस्तानले 53 रन बनाएको थियो। साहिबजादाले 31 बलमा 47 रन बनाउँदासम्म पाकिस्तान सहज अवस्थामा थियो। टिमको स्कोर 93 रन हुँदा उनलाई भान मिकिरनले क्याच आउट गराए। त्यसपछि भने बाबर अजाम 15, उस्मान खान 0, सादाब 8 र नवाज 6 रनमा आउट भए। पाकिस्तान 114 रनमा 7 विकेट गुमाएको कमजोर अवस्थामा पुगेको थियो। तर अन्तिममा फहिम अशरफले 11 बलमा 5 बाउन्ड्री सहित 29 रनको क्यामियो इनिङ्स खेल्दै आफ्नो टिमलाई कमब्याक गराएका हुन्। म्याक्स ओ डाउटले 19औं ओभरको दोस्रो बलमा क्याच छोड्नु डच टोलीका लागि महँगो साबित भयो। यद्यपि खेलमा आर्यनसँगै भानले पनि 2 विकेट लिएका थिए। अब पाकिस्तानले बुधबार अमेरिकासँग खेल्नेछ भने नेदरल्यान्ड्सले नामिबियासँग खेल्नेछ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। वरिष्ठ अभिनेता सुनिल थापाको नर्वेको अस्पतालमा उपचारका क्रममा निधन। नेपाली चलचित्र क्षेत्रले दरिलो खम्बा गुमाएको प्रधानमन्त्री कार्कीको भनाई। भारतीय आलुका कारण आफ्नो उत्पादनले मूल्य नपाएपछि नुवाकोटका किसान मर्कामा आलु नखनी बस्न बाध्य। इस्लामाबादको सिया मस्जिदमा भएको आत्मघाती विस्फोटमा मृत्यु हुनेको संख्या 31 पुग्यो। 169 जना घाइते। पीडितलाई न्याय दिलाउने प्रधानमन्त्री शरीफको प्रतिबद्धता। र आइसिसी पुरुष T20 विश्वकपमा पाकिस्तानको विजयी सुरुवात। नेदरल्यान्ड्स 3 विकेटले पराजित। विश्वकपको प्रत्यक्ष प्रसारण कान्तिपुर म्याक्सबाट। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।